नमस्कार साथीहरु, स्वागत छ तपाईलाई आजको यस भिडियोमा। आजको यो भिडियोमा म तपाईलाई म्यादी प्रहरी यानि कि निर्वाचन प्रहरीको चाहिँ अन्तर्वार्तामा के के प्रश्नहरू सोधिनेछ आजको भिडियोमा डिटेल रूपमा जानकारी दिनेछु। भिडियोलाई भने अन्तिमसम्म हेर्नुहोला। भिडियो मन परेमा लाइक गर्नुहोला, साथीलाई सेयर गर्नुहोला र अहिलेसम्म हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने तल सब्सक्राइब अप्सनमा गएर सब्सक्राइब गरी बेल आइकनलाई अलमा प्रेस गरेर जोडिनुहोला भन्दै लागौँ आजको भिडियोतर्फ। नम्बर एकमा रहेको छ तपाईँको चाहिँ परिचय सोधिनेछ। परिचयमा तपाईँको चाहिँ नाम भयो, त्यस्तै ठेगाना भयो, पहिले के काम गर्दै हुनुहुन्थ्यो, के अघिल्लो निर्वाचनमा तपाईँ म्यादी प्रहरी हुनुहुन्थ्यो कि हुनुहुन्थेन, र तपाईँको ठेगाना कुन जिल्ला हो अथवा कुन गाउँपालिका नगरपालिका, यिनै कुराहरू चाहिँ पहिलो नम्बरमा यानि कि तपाईँको परिचयमा यस्तै कुराहरू चाहिँ सोधिने गर्दछ भने त्यसपछि नम्बर 2 मा रहेको छ म्यादी प्रहरी यानि कि निर्वाचन प्रहरी हुनुको कारण के हो त? अब तपाईँ निर्वाचन प्रहरी हुनुको कारण मेन कारण भनेको निर्वाचनको सुरक्षा गर्नु, त्यसपछि त्यसमा चाहिँ अब मतपेटिका भयो, मतदान स्थल भयो, निर्वाचनमा खटिएका कर्मचारी आफ्नो लगायत सबैको चाहिँ सुरक्षा गर्नुभयो। र त्यस्तै अर्को भनेको एउटा बेरोजगार पनि हो। बेरोजगारले पनि अब निर्वाचन प्रहरी हुनुको कारण नै हो, शान्ति सुरक्षा काम गर्नलाई पनि हो है त। यो चाहिँ कुराहरू भन्नु पर्यो यदि तपाईँको यस्तो कुराहरू सोधियो भने। त्यसपछि अब निर्वाचन प्रहरीमा इच्छा तपाईँको इच्छा छ कि छैन, तपाईँको भित्री इच्छा भित्री मनबाटै छ कि छैन भन्ने कुराहरू सोधियो। मनबाटै चाहना छ कि छैन, कसैको कर दबावमा तपाईँले निर्वाचन प्रहरीमा त भर्ना हुनुभएको त होइन, तिनै कुराहरू पनि सोधिन्छ भने 4 नम्बरमा रहेको छ निर्वाचन प्रहरीको काम र कर्तव्य के हो त? त्यही माथिकै सोच र जो निर्वाचनको सुरक्षा गर्नु, मतपेटिकाको सुरक्षा गर्नु, मतदान स्थलको, निर्वाचनमा खटेका सम्पूर्ण कर्मचारीहरूको शान्ति सुरक्षा काम गर्नु, यो चाहिँ निर्वाचन प्रहरीको काम र कर्तव्य हो है त। त्यसपछि अब तपाईँको भनेको नेपालको हालको प्रधानमन्त्री को हुनुहुन्छ भनेर पनि प्रश्न यदि सोधिहाल्यो भने अब अहिले को हुनुहुन्छ त? प्रधानमन्त्री सुशीला कार्की हुनुहुन्छ, जो कि नेपालको पहिलो महिला प्रधानमन्त्री पनि हुनुभयो। र त्यस्तै अर्को भनेको 6 नम्बरमा सोधिने भनेको तपाईँको नेपालको हालको प्रहरी प्रमुख को हुनुहुन्छ भनेर पनि सोधिन्छ, जसको चाहिँ सही उत्तर चाहिँ दानबहादुर कार्की यानि कि प्रहरी महानिरीक्षक दानबहादुर कार्की हुनुहुन्छ अहिले। र निर्वाचन प्रहरीले के के कार्य गर्नु हुँदैन भनेको छ, जाँडरक्सी खानु हुँदैन, हो हल्ला गर्नु हुँदैन, निर्वाचनलाई असर पुग्ने कुनै पनि गलत कार्यमा संलग्न हुनु हुँदैन, यिनै कुराहरू तपाईँले बुझिहाल्नुहुन्छ। त्यसपछि तपाईँको चाहिँ नम्बर 8 मा भनेको तपाईँको ठेगाना सोधिदिनेछ। अघि पनि भनिसकेको छु, तपाईँको ठेगाना चाहिँ अब कुन ठाउँ हो, कुन जिल्ला, कुन नगरपालिका हो, कहाँबाट आउनुभयो, के हो, त्यो कुराहरू सोधिनेछ। त्यसपछि अब अर्को भनेको प्रतिनिधि सभा 2082 निर्वाचन कहिले हुँदैछ, त्यो भनेको फागुन 21 गते, 2082 को फागुन 21 गते हुँदैछ, यो पनि तपाईँलाई थाहा भएकै कुरा हो। त्यसपछि अर्को 10 नम्बरमा भनेको तपाईँको चाहिँ जिल्लाको प्रख्यात ठाउँहरू कुन कुन ठाउँहरू प्रख्यात छन् त, जस्तो तपाईँको ताल हुनसक्छ, कुनै जिल्लामा कुनै न कुनै केही प्रख्यात हुनसक्छ, कुनै जिल्लामा निकुञ्ज हुनसक्छ, कुनै जिल्लामा केही न केही हुनसक्छ। यो चाहिँ धेरै अन्तर्वार्तामा सोध्न सक्ने प्रश्न तलको अन्तिमको रहेको थियो भने माथिका कुराहरू चाहिँ मेन जसो फोकस गरिनेछ, यिनै कुराहरू चाहिँ तपाईँको चाहिँ मुख्यतया सोधिनेछ। यसरी तपाईँले उत्तर दिनुभयो भने तपाईँ सहज रूपमा पास भइहाल्नुहुन्छ, त्यति आत्तिनु पर्दैन। धेरै साथीहरू चाहिँ पास हुने सम्भावना धेरै छ, त्यसैले धेरै कमलाई फाल्ला, तर खासै फाल्दैन, तर फाले पनि धेरै कमलाई चाहिँ फाल्नेछ र धेरै साथीहरू चाहिँ म्यादी प्रहरी यानि कि निर्वाचन प्रहरी हुन सक्नुहुन्छ। आजको भिडियो यति नै रहेको थियो। भिडियो मन परेमा लाइक, सेयर र च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। धन्यवाद, नमस्कार।
तपाईँ गर्नुपर्ने काम कर्तव्यहरू।
जसरी लाइनमा बस्नु त्यस्तै गर्नु है, जसको पछाडि बस्नु छ त्यही पछाडि बस्नु। 10 नम्बर 10।
पाँचको लाइनमा बस्नु है, कता कता हुनुहुन्छ।